फ्राइडे चाहिँ 72,59,408 रुपियाँ फ्राइडे। हिजो 86,38,210 यो बक्स अफिस रिपोर्ट। अब यसमा डिसिआर बेलुका आयो भने बाँकी फाइनल म भन्छु। अनि प्लस अस्ट्रेलियाको हिजो बेलुकासम्मको चाहिँ कति थियो भने लगभग अराउन्ड 46-47 लाखको कलेक्सन भइसकेको थियो अस्ट्रेलिया र न्युजिल्यान्डमा दुई दिन। अब त्यही हो अहिलेसम्म।
त बजेट
पहिलो दिनको 72 लाख भन्नुभयो है?
हजुर, 72,59,408 रुपियाँ।
हजुर हजुर।
लगभग 73 लाख।
दोस्रो दिनको?
दोस्रो दिनको 86,38,210 यो मलाई बक्स अफिस रिपोर्ट आएको रहेछ।
हजुर। आज तेस्रो दिनको चाहिँ कस्तो छ अहिले यति बेलासम्म 1 बजीसम्म?
तेस्रो दिन म हेरिदिउँ,
हजुर, हेर्नुहोस् त एकचोटि त्यो पनि
लाइभ हेरिदिनुहोस्।
म हेरिदिन्छु,
लाइभ हेरौँ है त।
यस्तो निर्माता नेपालमा पाइँदैन जसले लाइभ हेरेर बक्स अफिस आँकडा भनिरहनु भएको छ हामीलाई यहाँ।
हजुर।
यस्तो निर्माता नेपालमा पाइँदैन, यतिको आँट चाहिँ हुनुपर्छ।
भनिदिन्छु है म अहिलेसम्म।
त्यो दुईवटा जोड्दाखेरि दुई दिनको 1 करोड 58 लाख कति आयो?
त्यस्तै 1,58,97,000।
कति आयो?
अब बाहिरको जोड्यो भने 2 करोड प्लस भयो वर्ल्ड वाइड जोड्यो भने।
हजुर।
वर्ल्ड वाइड भनेर अस्ट्रेलिया मात्रै, अरू ठाउँ अब अमेरिका अर्को हप्तादेखि सुरु हुँदैछ।
अस्ट्रेलियाको छ, अस्ट्रेलिया जोड्दाखेरि 2 करोड भयो,
अब हामी त वर्ल्ड वाइड कलेक्सन नै जोड्नु पऱ्यो नि त।
किनभने अस्ट्रेलिया प्रोड्युसर सब आफै रिलिज गर्नु भएको फिल्म, त्यही भएर हामीले त्यो जोडेको।
मैले आफै रिलिज गरेँ हो। तर अहिलेसम्मको तपाईँको 12 बजेर 27 मिनटसम्म 28,07,800 रुपियाँ 14 पैसाको
ओके, आजको चाहिँ आज तेस्रो दिनको।
आज आइतबार, आइतबार भनेपछि आज नि 50
ओके
बिजनेस गरेको छ है।
हान्ने भयो।
हजुर।
यो मलाई चाहिँ आउँछ, यो प्रोड्युसरलाई एक्सेस हुन्छ। अहिलेसम्मको 28,07,800.14 पैसा।
आज यो आइतबार अलिकति प्रायः फिल्महरू ड्रप हुन्थ्यो नि होइन?
होइन, हिजोको यो बेलासम्मको रेसियो यही थियो है
के सोच्नु भएको थियो तपाईँहरूले?
हो हो
हिजोको पनि। अब बेलुकासम्म कस्तो हुन्छ थाहा छैन। हिजो हामीले विजयजी र मैले सँगसँगै हेरिरहेको थियौँ, हिजो पनि यो बेला यति यति थियो, थोरै 2-4 लाख तलमाथि थियो होला।
हो हो
मलाई लाग्छ आज पनि हुन्छ भने भइसक्यो, 28 हानिसक्यो।
50 प्लस हुने छाड देखियो। 24 त अहिले हानिसकेको छ, 50 कट्ने भयो, ए 28 हानिसक्यो ल। फेरि यहाँ त बुकिङ र आज आइतबार
यहाँ बिहान अलिकति हाम्रो कमजोर नै थियो, बिहानको ओपनिङ चाहिँ थोरै
जस्तो हामीले यहाँ नयाँ मानिसहरूको आइएनएस सिनेमा होइन, अनि दाङको अनि नेपालगञ्जमा चाहिँ अलिकति कम फ्रुटफल कम देख्यौँ, के भएको?
हजुर हो, तिनवटा मैले देखेकोमा 3-4वटा हल, जस्तो बानेश्वरको एनबी सेन्टर अनि भिएफएक्स
आइएनआई दाङ
हजुर।
दाङ अनि सिनियर रोयल, अब नेपालगञ्ज दाङ र यहाँ यो अलिक यो तिनवटामा चाहिँ देखिरहेको छैन, त्यो सत्य हो।
सिने रोयल,
किन तपाईँहरू जानुहुन्छ, अब कलाकार आउँछन् भनेर नजानु भएको हो कि प्रायः जाने चलन छ नि त त्यता?
अब होइन, अब त्यो खोइ अब किन भइरहेको छैन हामीलाई पनि थाहा छैन त्यो चाहिँ।
तर।